सदन खुलेपछि देख्नुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीले सदन कस्तो बनाउनेछ। आगामी सदन छिट्टै खुल्दैछ। हाम्रो खेदो खन्न छोड्नै नहुने, हाम्रो खेदो खन्या खनै गर्नेहरूलाई यो क्षेत्रका सांसदले राम्रोसँग अरू 4 वर्ष धेरै सिकाउनु हुनेछ। उनीहरू सचिनवाला त छैन, सचिन्छ। राष्ट्रिय सभा देख्नुभयो होला नि, पर्सि हुन आँट्या राष्ट्रिय सभा, त्यहीँ छ्वाङ्गै देखिया छ, सचिँदैनन्। माननीय विराज भक्तले जुन अभ्यासको सुरु गर्नुभएको छ, यो अभ्यास हामीले त सिक्छौँ, हामी त गर्छौँ। म आह्वान गर्न चाहन्छु, हामीलाई कसरी लडाउन सकिन्छ भनेर भरपुर कोसिस गरिरहेका ती पार्टीका नेताहरूले सिकुन् र आफ्ना सांसदलाई निर्देशन दिउन्। माननीय विराज भक्त यो क्षेत्रको छोरो, वातावरण प्रेमी, सम्पदा प्रेमी, संस्कृति प्रेमी, तपाईँको यो क्षेत्रको तपाईँको जनप्रतिनिधि सदनमा प्रस्तुत भइरहँदा मलाई चाहिँ के लाग्छ भने मेरो अन्तर्मनको आवाज विराजीले बोलिराख्नु भएको छ, मैले बोल्नै पर्ने आवाज पनि विराजीले बोले जस्तो लाग्छ। पक्का यो क्षेत्रको आम नागरिकलाई पनि म आफूले बोले जस्तो लाग्छ होला। शैली उस्तै छ, तपाईँको शैलीमा बोल्नु भएको छ। छैन त्यहाँनिर नेतागिरी, त्यहाँनिर पदीय वैभवको छैन। आम नागरिकका आवाज तपाईँले जस्तो गरी बोल्नुहुन्छ उसै गरी बोल्नु भएको छ। हामी सांसदहरूले पनि मान्यज्यूबाट धेरै कुरा सिक्यौँ, किनकि संसदीय अभ्यासमा मान्य विराज भक्त पहिले अभ्यस्त हुनुहुन्थ्यो, कति कुरा सिक्यौँ। मेरो परम मित्रसँग वातावरण र सम्पदा संस्कृतिसँग सँगै रहेर काम गरिराखेका छौँ, सिकिराखेका छौँ। आगामी दिन 4 वर्ष सिँगै बाँकी छ। यो 1 वर्षको प्रगति विवरण तपाईँहरूले देख्नुहोला। यो 4 वर्षमा विगतलाई निरन्तरता दिएर विगतको यथास्थितिमा रमाउने, यथास्थिति बादमा रमाउने, ती अहिले मैले भनिसकेको छु नि, हाम्रो खेदो खन्न छोड्नै नहुने, हाम्रो खेदो खन्या खनै गर्नेहरूलाई यो क्षेत्रका सांसदले राम्रोसँग अरू 4 वर्ष धेरै सिकाउनु हुनेछ। उपस्थित यस क्षेत्रका दाजुभाइ दिदीबहिनी आमा बुवा, कोसिस गरेका छौँ, इमान्दार कोसिस गरेका छौँ, अहोरात्र खटेका छौँ। यी कोसिसहरू हाम्रा लागि होइनन्, हाम्रा लागि होइनन्। विराज भक्तको यो क्षेत्रको यो खटाइ विराज भक्तको लागि होइन। यो निराशाको बीचमा 62-63 को आन्दोलनमा पनि आम नागरिक यति निराश थिएनन्, पञ्चायतकालमा पनि आम नागरिक यति निराश थिएनन्। यिनीहरूले यो समाजलाई यति निराशाको भुमरीमा हालेका छन्। यो निराशाको भुमरीमा परेको समाजलाई आशा जगाउनको लागि विराज भक्तहरूको खटाइ हो, हरि ढकालहरूको खटाइ हो, पार्टी सभापति रवि लामिछानेको खटाइ हो, रासोपाको पार्टीको खटाइ हो। अनि थोरै आशाहरू जगाउँदै गरेको समाज, अलिकति आशा जागेको समाजलाई फेरि उनीहरू सचिनवाला त छैन, सचिन्छ। राष्ट्रिय सभा देख्नुभयो होला नि, पर्सि हुन आँट्या राष्ट्रिय सभा, त्यहीँ छ्वाङ्गै देखिया छ, सचिँदैनन्। पार्टी सभापतिज्यूले सच्याउ न त, हाम्रो सटर बन्द गरिदेऊ न त आह्वानै गर्नुभएको छ, अह सचिँदैन। यसो भन्दै गर्दा पार्टी विशेष कसैलाई गाली गरेको छैन। त्यो स्वभाव, प्रदूषित राजनीतिक मानसिकताको त्यो स्वभावलाई खबरदारी गरे हो। त्यो खबरदारी गर्दै गर्दाखेरि फेरि हामीलाई लखट्न उद्धतहरूलाई उन्माद भरेर उनीहरूले पठाउने गरेका छन्। सक्दैनौ, यो 4 वर्ष अरू प्रगति विवरणहरू सार्वजनिक हुनेछ। अब सदन छिट्टै खुल्दैछ। पोहोर त अलि हामी पोहोरको सदनबाट आम नागरिकले सदनप्रति चासो राख्ने मात्रै बनाएका थियौँ। अब सदन खुलेपछि देख्नुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीले सदन कस्तो बनाउनेछ आगामी सदन। यसो भनिरहँदा तपाईँहरूको सृजनात्मक खबरदारी, म एउटा शब्द आम दाजुभाइ दिदीबहिनी आमा बुवालाई म आह्वान गर्न चाहेँ, सृजनात्मक खबरदारी। खबरदारी दुई थरी हुँदो रहेछ। सोसल मिडियामा सम्पूर्ण समाचार नपढिकन एउटा टुक्रा बाइट कतै भेट्टाको भरमा अनावश्यक कमेन्ट गर्ने खबरदारी, यो सृजनात्मक खबरदारी होइन। तथ्यमा रहेर देशैभरिका आम नागरिकले तथ्यमा रहेर हामीलाई सृजनात्मक खबरदारी गर्नुहोस्। तपाईँले गरेको त्यो सृजनात्मक खबरदारीले हामी सृजनशील हुँदै आगामी 4 वर्ष यो आशा, जुन आशा आम नागरिकले हामीप्रति राखेको आशा र यो भरोसा हामी खम्बा बनेर उभिनेछौँ। अब आगामी दिन 84 सम्झेर निन्द्रै नलागेकाहरूसँग प्रतिवाद गर्न 21 जना हामी अनि तपाईँहरू यो बीचको खटाइका लागि चाहिँ तयार हुनुपर्छ। हिजोको जस्तै, उनीहरू जस्तै र उनको जस्तै स्वभाव हामीमा काहीँ कतै भयो भने यो सम्भव हुँदैन। मैले आम नागरिक हुनुहुन्छ, पार्टीका साथीहरू पनि हुनुहुन्छ, म पार्टीका साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, एउटा सांसदको भूमिका यिनीहरूका कारणले गर्दा कसको जिम्मेवारी के हो र कसको भूमिका कस्तो हो भन्ने चिजको बुझाइ आम नागरिकमा पुगेको छैन। पार्टीका साथीहरूले यो बुझाइ संसदीय अभ्यासमा अभ्यस्त हुनु नै सांसदको भूमिका हो। आम नागरिकका आवाज सदनमा मुद्दा उठाउनु सांसदको भूमिका हो। यो भूमिकाका बारेमा आम नागरिकलाई पार्टीका साथीहरूले पक्कै पनि यो क्षेत्रमा बुझाउनु हुनेछ। देशैभरिका घन्टी मित्रहरूले यो अभियानमा पनि लाग्नुहुनेछ। वडाध्यक्षले गर्ने काम, मेयरले गर्ने काम अनि प्रादेशिक सांसदले गर्ने काम र सङ्घीय सांसदले गर्ने काम फरक हो। यहाँ त के भयो, हिजो विगतमा मैले अहिले भने राजनीतिक प्रदूषित राजनीतिक मानसिकता बोकेर भोट माग्दै गरेकाहरूले त्यो धाराको टुटी पनि मै फेरिदिन्छु भनेको छ क्या, धारो बनाइदिन्छु मात्रै हो र एउटा सङ्घीय सांसदले त्यो टुटी भाँचिहाल्छ, त्यो पनि म फेर्छु भन्छ। होइन, त्यसमै अल्झिराख्दाखेरि, कानुनहरू बन्दै गर्दाखेरि, कानुन बनाउँदै गर्दाखेरि, सदनमा विधेयकहरू प्रस्तुत हुँदै गर्दाखेरि त्यही स्वभावले गर्दा त्यहाँ विधेयकहरू कसैले नि पढ्दैन। कानुन समितिहरूमा त्यो छलफलमा भाग लिन कहीँ कहीँ त बहुमत कहिले पुग्छ भनेर त्यो समितिहरू त्यस्तै छ। होइन, संसदप्रति सदनप्रति एकदमै उत्तरदायी भएर कानुन निर्माणको पक्षमा विगतका यति धेरै कानुनहरू निर्माण गर्नुपर्ने छ। 2012 सालका कानुनहरू छन् आजसम्म, 2029 सालका कानुन छन्, ती कानुनहरू संशोधन गर्नुपर्ने छ, निर्माण गर्नुपर्ने छ। हामी यसमा लाग्नेछौँ। यो मतलब विकास निर्माणको सन्दर्भमा विराज भक्तको क्षेत्रमा फेरि बजेटै आउँदैन कि होइन, ल्याउँछौँ, यो पनि ल्याउँछौँ। यहाँका नागरिकले तिरेका कर हो, ल्याउँछौँ, हाम्रो क्षेत्रमा पनि लैजान्छौँ। यो भन्दै गर्दाखेरि चाहिँ बजेट आउँदैन कि जस्तो लाग्यो होला, होइन, ल्याउँछौँ। हामीले तिरेका कर सरकार हुने बित्तिकै, मन्त्री हुने बित्तिकै मन्त्रीका लागि, मन्त्रीका वरिपरिका मान्छेका लागि र मन्त्रीका नजिकका सांसदका लागि मात्रै राज्य ढुकुटी होइन। राज्य ढुकुटी भनेको यो दुर्गम कर्णालीको लागि पनि हो, इलामको लागि पनि हो, काठमाडौँको इन्द्रचोकको लागि पनि हो। पार्टी सरकारमा छैन, बजेट ल्याउन सक्दैन, यो भाष्य पनि छ मेरोतिर त छ। यहाँ विराज भक्तमान्यज्यूलाई नै यो पर्या होला, होइन, हुँदैन। यसपल्ट हामीले यसका लागि पनि तयारीहरू थालेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रा इमान्दार कोसिसहरूलाई यसै गरी साथ सपोर्ट गरिदिनु होला। हामी विरुद्धका खनिएका भ्रम, भ्रामक ती भ्रमहरू चिर्नका लागि तथ्यमा रहेर त्यसमा पनि तपाईँहरू लागिदिनु होला। अन्तिममा मान्य विराज भक्तले आफ्नो क्षेत्रमा बोलाइदिनु भयो, आयोजक साथीहरूले यहाँ बोलाइदिनु भयो। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। सबैको जय होस्, नेपालको जय होस्।
मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया यो नकारात्मक सन्देशलाई अलिक कम लाने गरौँ बजारमा। कार्यक्रमहरूका नकारात्मक सन्देशहरू जुन छिटो भाइरल हुन्छ र जुन चाहिँ तपाईँको बिक्ने समाचार बन्छ, यसलाई परिवर्तन गर्न कोसिस गरौँ। यो भन्दिनँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरेका राम्रा कुरा मात्रै समाजमा लगिदिनु पर्यो भनेर मैले भन्न खोजिरहेको छैन। एक दुईवटा कुरा के लाग्थ्यो भने विराज भक्त श्रेष्ठ आफैमा काठमाडौँमा जन्मिएर एउटा सम्पन्न परिवारमा जन्मिएको नेवारका छोरा, अनि सायद सुविधै सुविधामा मेरा लागि मैले आफूलाई तुलना गर्दाखेरि एकदमै सुविधा सम्पन्न परिवारमा जन्मेर हुर्किएका एकजना युवाले संस्कृति जोगाउनको लागि जुन लबिङ गरिराख्नु भएको छ, म चाहिँ त्यसबाट अत्यन्त प्रभावित भएको हुँ।
उहाँको त्यो प्रयास हामीले अग्रजहरूबाट इतिहास जोगाउनको लागि सदनमा पनि हामीभन्दा धेरै उमेर पाकिसकेका सांसदज्यूहरूबाट त्यो किसिमका प्रयास, त्यो किसिमका छलफल, त्यो किसिमका बहसहरू चल्ला भन्ने लाग्थ्यो। तर पछिल्लो समय हेर्दा त्यो फरक रहेछ। जसलाई त्यो हुटहुटी हुन्छ, जसलाई त्यो प्यासन, जसलाई भित्रैबाट यो संस्कृतिमा हुर्किएर काठमाडौँको एउटा अथाह यो काठमाडौँको मुटुमा हुर्किएका विराज भक्त युवाले संस्कृति जोगाउनको लागि जुन किसिमको प्रयास गरिराख्नु भएको छ, जुन सुरुवात हामीले सुरुका दिनदेखि उहाँलाई चिनेको दिनदेखि उहाँका हरेक प्रयासमा त्यो देखियो, यसले चाहिँ एउटा मलाई व्यक्तिगत रूपमा प्रभावित बनायो। त्यस कारणले हामीले अग्रजहरू, उमेर पाकेका अनि इतिहास बुझेका मान्छेले मात्रै संस्कृतिलाई जोगाउँछन् भन्ने जुन किसिमको एउटा समाजमा त्यो बुझ्दै थियौँ, त्योभन्दा नितान्त फरक यहाँको यो प्रयास। सायद विराज भक्तलाई यो उमेरमा नपुग केही थिएन होला, राजनीति नगरिकन यो संस्कृतिलाई जोगाउनेतिर नलागिकन अलि अल्लारे ठिटोकै रूपमा रमाएर हिँड्ने उमेर नै थियो होला। तर उहाँले मभन्दा पनि 5 वर्ष अगाडि नै राजनीतिमा प्रवेश गरेर एउटा कार्यकाल सकेर अहिले नेपालको राजनीतिक जुन एउटा अभ्यास छ त्यो दोस्रो कार्यकालको अभ्यासमा उहाँ हुनुहुन्छ, संसदीय अभ्यासमा। त्यस कारणले विराज भक्तजीको जुन यो प्रयास, एउटा माननीय मेरो परममित्र पार्टीका एकजना होनहार नेताको यो एउटा प्रयासप्रति म र सिङ्गो पार्टी हामी नतमस्तक छौँ। यहाँलाई आउने दिनमा अझ प्रेरणा मिलोस्, मेरो शुभकामना छ। बाँकी आज धेरै भाषण, अब सभापतिज्यू पनि अगाडि नै हुनुहुन्छ, मैले बोलिरहनु पर्ने राजनीतिक कुरा त त्यति नहोला, तर मलाई केही केही दुईवटा कुरा चाहिँ जोड्न मन लाग्यो। एउटा, अहिले पूर्ववक्ता साथीहरूले ओडाको म कान्छो अथवा जुनियर भनेर आफूलाई जुन भन्दै हुनुहुन्थ्यो, म एउटा कुरा स्मरण गर्न चाहन्छु। यहाँहरूलाई म जानकारी सबैलाई भएको कुरा हो, तर अलिकति यसलाई रिकल गर्न चाहन्छु। यो देशको प्रधानमन्त्री अनि यो देशको राष्ट्रपति पनि कुनै एउटा ओडामा बसोबास गर्नुहुन्छ र त्यो ओडाको ओडा अहिलेको चाहिँ जनप्रतिनिधिलाई हेर्दाखेरि त्यो ओडाको ओडा अध्यक्ष, प्रधानमन्त्रीज्यूको पनि वडा अध्यक्ष हो र राष्ट्रपतिज्यूको पनि आफ्नो वडाको वडा अध्यक्ष हो। त्यस कारणले कृपया हामी जबसम्म त्यो सोचबाट टाढा पुग्न सक्दैनौँ, हामी वडामा बस्छौँ र म वडा अध्यक्ष हो अथवा वडा सभापति हो, वडा सदस्य हो भने जब आफूलाई त्यो स्तरमा, जो यो प्रोटोकलमा, यो मर्यादा क्रममा जब हामीले सानो र ठुलो छुट्याउँछौँ, यो देश आज म जस्तो र विराज भक्त श्रेष्ठ जस्तो मान्छे राजनीतिमा आउनु पर्नुको एउटा महत्त्वपूर्ण कारण त्यो पनि हुनसक्छ। त्यस कारणले हामीले म सानो हो या ठुलो, हाम्रो जिम्मेवारी के हो? यदि हामीले हरेक 6743वटा वडाहरूलाई सम्पन्न बनाउन सक्यौँ भने समग्र यो देश विकास हुन्छ र यो देशमा बस्ने सम्पूर्ण नागरिकले आफ्नो जीवन एउटा उत्कृष्ट जीवन जिउने त्यो आधार त्यही वडाबाट हुन्छ। त्यस कारणले चाहिँ मैले एउटा कुरा राख्न चाहेँ। र अर्को कुरा मैले मिडियाका साथीहरूसहित मैले मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया यो नकारात्मक सन्देशलाई अलिक कम लाने गरौँ बजारमा, किनभने हामीले जस्तो सन्देश दिन्छौँ, मिडियाले जस्तो सन्देश दिन्छ, समाजले त्यही नै बुझ्ने हो। हामीले कहिलेकाहीँ मलाई प्रश्न गर्दै गर्दा तिमीहरू पनि अरू जस्तै हुन लाग्यौ, तिमीहरूले के गर्यौ, यो भन्दै गर्दा मैले अघि पनि भने मान्य विराज भक्त श्रेष्ठहरूले जुन संस्कृतिको कुरा गरिराख्नु भएको छ, जुन चाहिँ जगाउनुपर्छ हाम्रो संस्कृतिलाई भनिराख्नु भएको छ, के यो हामीले अरूले जस्तै गरेको हो र? अरूले भन्दा फरक युवाहरूमा यो एउटा प्रयास गरेको होइन र? अनि हामीले सदन चल्दै गर्दा सदनमा हामीले गरेका कामलाई यहाँहरूले हेरिदिनु पर्यो र समाजमा पुर्याइदिनु पर्यो। त्यति मात्रै होइन, पछिल्लो समय लगातार हामी उपसमितिमा, संसदीय समितिहरूमा काम गरिरहेका छौँ। त्यहाँ हाम्रा सांसदहरूले गरेको प्रस्तुति, हामीले गरेको प्रयास र हामीले गरेको अभ्यासलाई यहाँहरूले समाजमा पुर्याइदिनु पर्यो। त्यस कारणले समाजमा त्यस्तो कुरा लिएर जानु पर्यो कि कुनै पनि सांसदले, म यो भन्दिनँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरेका राम्रा कुरा मात्रै समाजमा लगिदिनु पर्यो भनेर मैले भन्न खोजिरहेको छैन। राम्रा कुराहरूलाई समाजमा लाने मिडियाका साथीहरू नै हो। हाम्रो पहुँचभन्दा धेरै अगाडि तपाईँहरू हुनुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, नकारात्मक सन्देशहरूलाई भन्दा सकारात्मक कुराहरूलाई समाजमा धेरै छिटो हामीले लिएर जान सक्यौँ भने सायद मिडियाका साथीहरूले पनि यो देश बनाउनको लागि तपाईँहरूसँग धेरै ठुलो जिम्मेवारी छ। त्यस कारणले मैले तपाईँहरूलाई हरेक कार्यक्रमहरू हुँदै गर्दाखेरि ती कार्यक्रमहरूका नकारात्मक सन्देशहरू जुन छिटो भाइरल हुन्छ र जुन चाहिँ तपाईँको बिक्ने समाचार बन्छ, यसलाई परिवर्तन गर्न कोसिस गरौँ।
म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जापानमा NHK भन्ने एउटा टेलिभिजन छ, तपाईँहरू सबै मिडियाका साथीहरूलाई थाहा होला। यदि जापानको त्यो टेलिभिजनले टमाटर खाएर, गोलभेडा खाएर क्यान्सरको रोग बिसो हुन्छ भनेर यदि भनिदियो भने त्यो महिनौ दिनसम्म जापानमा गोलभेडा सर्टेज हुन्छ। यो मैले किन भन्न खोजेको भने त्यो एउटा विश्वसनीयता, जनता र मिडिया बिचको त्यो एउटा विश्वसनीयता, जुन एउटा मिडियालाई हेर्ने त्यो दृष्टिकोण तपाईँहरूले बनाउनुपर्छ। मिडियाका साथीहरूलाई मेरो यो एकदमै विनम्र अनुरोध छ, किनभने समाज परिवर्तनमा रवि लामिछानेहरूले, विराज भक्तहरूले, दुई चारजनाले बोलेर समाज परिवर्तन हुँदैन। यो समाज यति धेरै जर्जर माकुराको जालो जस्तो बनेको छ भ्रष्टाचारमा, सुशासनको हित हकमा, त्यसलाई परिवर्तन गर्न मिडियाको धेरै ठुलो हात हुन्छ। त्यस कारणले म तपाईँहरूसँग जहिले पनि नजिक बसेर तपाईँहरूसँग आफ्ना कुराहरू राख्न तयार छु, हामीहरू तयार छौँ। तर कृपया तपाईँहरूले त्यो एउटा हामीले बोल्दै गर्दा, हामीले भन्दै गर्दा चिप्लिएका केही कुराहरूलाई भन्दा पनि हामीले त्यो समग्र हामीले बोलेका कुराहरूको त्यो धेरै भाग जुन एउटा चाहिँ जनतालाई सुनाउनु पर्ने, नागरिकलाई सुनाउनु पर्ने, त्यसका चाहिँ सकारात्मक सन्देशहरू लगिदिनको लागि म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो मन्तव्य टुङ्ग्याउँछु। र विराजजीलाई फेरि फेरि पनि एकपटक आउने दिन हामी सँगसँगै नै अगाडि बढ्नेछौँ, यसमा दुई मत रहेन। तर तपाईँको प्रयासमा म सिङ्गो पार्टी जहिले पनि साथमा छ। मैले त यो हलमा र यो मिडियाका साथीहरू देख्दाखेरि अब पार्टी र हामीहरू मात्रै होइन, तपाईँका लागि ठुलो जमात यो समाज नै तपाईँको साथमा छ। उत्तरोत्तर प्रगतिको र तपाईँको यो प्रयासको शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना।
अहिले जसरी यो एउटा नमुनाको रूपमा चाहिँ मैले विराज भक्त माननीयसँग चाहिँ एउटा यो कस्तो भन्दै राजनीति, सुसंस्कृत राजनीति चाहिँ कसरी गर्नुपर्छ भन्ने चाहिँ एउटा अनुपम उदाहरणको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। उहाँले प्रदेशबाट यहाँसम्म आइसक्नु भएको छ। हामी पनि उहाँलाई अनुसरण गरिरहेका छौँ। कतिपय कुराहरू उहाँसँग हामी सिक्दैछौँ, हातेमालो गर्दैछौँ, उहाँलाई ए कसरी गर्ने होला, यो कसरी गर्ने होला भनेर। र मेरो आफ्नै सचिवालय र विराजको सचिवालयसँग त जोइन्ट भएर उहाँको सचिवालयबाट पनि आएको समस्याहरू हामी सल्भ गर्छौँ, हाम्रो सचिवालयबाट आएको चाहिँ उहाँसँग सल्भ गर्छौँ भनेको हामी प्रब्लम सल्भ मेकानिजमतिर छौँ। र अहिले जुन यो वार्षिक कार्य प्रगति विवरण प्रतिवेदन जुन यो सार्वजनिक गर्ने काम भइरहेछ, यो चाहिँ हामीले एउटा चाहिँ संस्कार एउटा बसोस्, जनप्रतिनिधि भइसकेपछि चाहिँ जनताहरूलाई चाहिँ आफ्नो सांसदहरूले चाहिँ के गरिरहेका छन् भन्ने खालको एउटा यो एउटा नमुना हामीले देखाउन खोजेको। हामीले चाहिँ यो गरिरहेका छौँ है, जनताबाट भाग्ने चाहिँ होइन, जनताकोसम्म चाहिँ अझ आउने, आएर यो काम गरेको है हामीले, अरू अरू अब सल्लाह सुझाव चाहिँ दिनुहोस् बरु, अब अझ कसरी अगाडि बढ्ने भनेर यसका लागि चाहिँ हामीले यो कार्यक्रम यसरी सञ्चालन गरेको। तर यसो भन्दै गर्दाखेरि अलिकति भ्रम छ, त्यो भ्रमहरू पनि हामीले चिर्न जरुरी छ। जस्तै प्रत्यक्ष सांसदलाई चाहिँ हामीले चाहिँ कार्यकारी सबै चिजहरू चाहिँ एउटा चाहिँ बाटो, पुल, घाटोदेखि लिएर ढल बनाउनेदेखि लिएर सबैको जिम्मा चाहिँ सांसदले गर्ने जस्तो कार्यकारी भूमिकामा जस्तो एउटा गलत एउटा यो भाषा चाहिँ एउटा बनेको छ। सांसदको काम भनेको विधायकी भूमिका हो, पोलिसी निर्माण गर्ने हो, राष्ट्रको लागि चाहिने नीति बनाउने हो। तर हामी चाहिँ यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि सानो सानो समस्यामा हामी फस्दै गयौँ, सानो सानो बाटोको समस्या, सानो सानो ढलको समस्याहरूमा हामी इन्गेज भइसकेपछि पोलिसी निर्माणको कुरामा चाहिँ हामी पछाडि पर्ने जस्तो भइरहेछौँ। मेरो आफ्नो पर्सनल व्यक्तिगत धारणा के हो भने सांसदलाई त जति फ्री गरिदिनु भयो त्यति चाहिँ राष्ट्रको लागि पोलिसी चाहिँ राम्रो बन्छ है। तपाईँहरूले जति जति आफ्नो सांसदलाई चाहिँ अलिकति फ्री गराइदिनु भयो भने त्यति अध्ययनमा उहाँको टाइम बित्छ, त्यति नै पोलिसी चाहिँ बढी राम्रो निर्माण हुन्छ है। त्यसैले चाहिँ वडा कमिटीका साथीहरू, नगरका साथीहरू, प्रदेशका साथीहरूले चाहिँ यो अभिभारहरू चाहिँ आफ्नो तर्फबाट लिइदिनु भयो भने र सांसदलाई अलिकति फ्री छोडिदिनु भयो भने, अध्ययनमा बढी बिताउनु भयो भने राष्ट्रिय निर्माणमा चाहिँ हाम्रो योगदान अझ बढी हुन्छ जस्तो लाग्छ। मैले यति भन्दै आजको कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
चन्द्र भण्डारी ज्यूको मैले एउटा स्टेटमेन्ट सुनेको थिएँ, त्यो निकै चाहिँ छलफल र बहसको रूपमा सतहमा आयो। चाहिँ यो बलात्कार र प्रेम भनेको के हो, यसको परिभाषा चाहिन्छ भनेर चाहिँ यो सम्भवतः यही होला, यही वरिपरि रहेर यो बहस चाहिँ अलिकति अहिले बजारमा देखेको छ। प्रेम हो कि बलात्कार हो कि, हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरू चाहिँ हामीले कम्तीमा विद्यालय चाहिँ शिक्षामै हामीले विद्यालयमै हाम्रा चाहिँ भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई त्यहाँ जोड दिनुपर्छ कि जस्तो लाग्छ। प्रेम हो कि चाहिँ बलात्कार हो भन्ने खालको छलफल र बहस चाहिँ आज आएर गर्ने होइन कि विद्यालयमै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई के गर्नुहुन्छ, तपाईँको बालिकको उमेर के हो। धादिङमा एउटा विद्यार्थीले आफ्नो फी तिर नपाएको नसकेको कारणले उसले आत्महत्या गर्न बाध्य भयो।
आज के हामीले यही समाजवाद हामीले चाहेका हौँ? शिक्षामा भएको माफियाकरणको कारणले आज हाम्रो चाहिँ यो विधेयकहरूसम्म तपाईँको चाहिँ आउनको निम्ति ढिलो भइरहेको, विधेयकहरूसम्म ल्याउनको निम्ति चाहिँ यहाँ धेरै चाहिँ आनाकानी भइरहेको भन्ने कुरा पनि हामीले नदेखेको होइन, यो सत्य हो। विराटनगरको चाहिँ सरस्वती क्याम्पसमा तपाईँको चाहिँ 100-150 विद्यार्थी साथीहरूले परीक्षा दिन पाएन। यो कुरा कति माननीयज्यूहरूलाई थाहा छ, थाहा छैन, मलाई थाहा छैन। भाषा नै सबै कुरा इङ्ग्लिस नै हो भन्ने जुन भाष्य निर्माण गर्दछ, यो कुराको चाहिँ म आपत्ति गर्न चाहन्छु। एउटा प्ले ग्रुपमा बच्चा पढाउनु पर्ने अवस्थामा 8000 महिनाको तिर्नु पर्नेछ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सम्बन्धमा उपरोक्त सम्बन्धमा नेपालको संविधान 2072 जारी भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संरचनात्मक ढाँचामा संविधानको भावना र संविधानको मूल मर्म तथा शिक्षा सम्बन्धी मौलिक हकको समुचित प्रयोग गरी समाजवादको निर्माणको आधार तयार गर्न विद्यालय शिक्षालाई नियमन र समय सापेक्ष प्रबोधित गर्न यथाशीघ्र सङ्घीय विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भन्ने माग हाम्रो सङ्गठनले प्रमुख प्राथमिकताका साथ उठाउँदै आएको सन्दर्भमा गत साउन 17 गते मन्त्री परिषदले निर्णय गरी प्रतिनिधि सभामा प्रस्तुत गर्न विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 तयार भएको सार्वजनिक जानकारी पाएकोमा हामी हर्षित छौँ। विद्यालय शिक्षा क्षेत्रमा संविधानको भावना र अनुसूची 9 बमोजिम राज्यका 3 तहबाट नै जिम्मेवारी वहन गर्ने प्रावधान रहेकोले प्रदेश र स्थानीय तहमा शिक्षा ऐन र नियमहरू जारी गर्न समेत सङ्घीय विद्यालय शिक्षा ऐन जारी हुन नसकेको कारणले शिक्षा क्षेत्रमा अन्यलता र नियमनमा असमानता रहेको कुरा जाहेर गर्न चाहन्छौँ। किन मन्त्री परिषदबाट पारित भएको विधेयकको प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्न विलम्ब भइरहेको छ? यसलाई जारी गर्न नदिन षड्यन्त्र र अपवित्र चलखेलहरू त भइरहेको छैन भन्ने सन्दर्भमा हामी यहाँहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छौँ र यस सन्दर्भमा सङ्घीय विद्यालय शिक्षा ऐनमा समावेश हुनुपर्ने र सच्याउनु पर्ने विषयमा हाम्रो सङ्गठन धारणा सम्मान्य समक्ष तपसिल बमोजिम रहेको बेहोरा निवेदन गर्दछु। र मैले अघि धेरैचोटि चाहिँ सभापतिज्यूले नै भन्नुभएको छ समयको ख्याल गर्नु भनेर। हामीसँग यहाँ भएका छलफल हरेक दफाको चाहिँ सन्दर्भमा हामीले छलफल गरेर उठाएका कुराहरू यहाँहरूको बिचमा मैले चाहिँ यो लिखित प्रतिवेदन, लिखित सुझावको रूपमा यहाँहरूलाई हामी बुझाउने नै छौँ। तर मलाई लागेको कुरा चाहिँ हामीले आज यो छलफल र बहस गर्दाखेरि अघि चाहिँ सभापतिले ज्यूले भन्नु नै भयो, हामी यो चाहिँ राज्य, यो तपाईँको राज्य व्यवस्था, तपाईँको राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा चाहिँ हरेक आन्दोलनको चाहिँ अग्रभागमा रहेको विद्यार्थी सङ्गठन, यो विद्यार्थी सङ्गठनलाई चाहिँ कतै चाहिँ यो जो मेन स्टेक होल्डर हो, यो चाहिँ तपाईँको चाहिँ विद्यालय शिक्षा चाहिँ त्यो जुन विधेयकको सन्दर्भमा छलफल गर्नको निमित्त मेन स्टेक होल्डर हो, तर हामीलाई त्यो कुरामा चाहिँ यहाँहरूले समावेश गरिरहेको थिएन। तर हामीले नियमित यो कुराको खबरदारी गरे पश्चात आज जुन ढङ्गले यहाँहरूले यहाँ हामीलाई समावेश गराउनु भयो, यसको निम्ति फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो मलाई लागेको कुरा, हामीले यहाँ धेरै कुराहरू के हुनुपर्ने, के छ र के चाहिँ हामीले चाहिरहेका छौँ भन्ने कुरा म लिखित अहिले तपाईँहरूलाई यो बुझाउला नै। तर अहिलेको विद्यमान चाहिँ विद्यालय शिक्षामा केही वास्तविकताहरू अलिकति सैद्धान्तिकरण, अलिकति यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले यसरी चाहिँ लिएर आएका छौँ। जस्तै अहिलेको शिक्षा क्षेत्रलाई चाहिने दक्ष र आवश्यक जनशक्तिको पूर्व अनुमान हामीले गर्न सकिरहेका छैनौँ। हाम्रो त्यो यो चाहिँ देशको एउटा विडम्बना हो। हामीले यो अनुमान गर्न सक्ने भएको भए विद्यालय शिक्षा चाहिँ विद्यालयबाटै हामीले कस्तो खालको चाहिँ हाम्रो जनशक्ति हाम्रो देशको निम्ति, हाम्रो माटो सुहाउँदो, हाम्रो देशको परिवेश सुहाउँदो चाहिँ कस्तो खालको शिक्षा नीति ल्याउन सकिन्छ त भन्ने खालको, कस्तो खालको पाठ्यक्रम तयार गर्न सकिन्छ त भन्ने खालको कुरा हामीले त्यो कुरालाई चाहिँ निर्क्योल गर्न सक्थ्यौँ। तर हामीलाई अनुमानै छैन। आज हामी चाहिँ स्टाफ नर्समा चाहिँ हाम्रो भविष्य छ, स्कोप छ भनेर विद्यार्थी वारवार्ती त्यहीँ पढिरहेका छन्। आज सिभिल इन्जिनियरमा चाहिँ हाम्रो स्कोप छ भनेर वारवार्ती विद्यार्थी पढिरहेका छन्। आज हामी चाहिँ तपाईँको चाहिँ हाइड्रोमा चाहिँ हाम्रो सम्भावना छ भनेर त्यो ढङ्गले पढ्ने खालको त्यो वातावरण छ भने चाहिँ हामीले डिमान्ड र सप्लाईको कुराहरूलाई अलिकति ध्यान दिन नसकेको हो कि हामीले पहिले नै दक्ष जनशक्ति हाम्रो कति आवश्यक हो त हाम्रो देशको चाहिँ समृद्धिको निम्ति भन्ने कुरालाई चाहिँ पूर्व अनुमान गरेर त्यो अनुरूप चाहिँ हामीले विद्यालयबाट चाहिँ तपाईँको प्राविधिक शिक्षालाई जोड गर्ने गरी, हाम्रो ज्ञानलाई, हाम्रो सिपलाई चाहिँ तपाईँको रोजगारीमा जोड्ने गरी चाहिँ हामीले उत्पादनसँग जोड्ने गरी चाहिँ हामीले हाम्रो शिक्षा नीतिहरू, हाम्रा चाहिँ तपाईँका चाहिँ पाठ्यक्रमहरू तयार हुनुपर्छ भन्ने कुरामा जोड गर्न चाहन्छु। र अर्को कुरा हामीले म समितिमा धेरै चाहिँ सुनिरहेको छु, हाम्रो माननीयज्यूहरूको मैले बहसहरू सुनिरहेको हुन्छौँ। हाम्रो अहिलेको शिक्षा प्रणाली चाहिँ पाठ्यक्रम मात्र होइन, हाम्रो शिक्षण विधि कस्तो छ भन्दाखेरि एकदमै घोकन्ते विधि, हामीले चाहिँ एकदमै त्यो व्यवहारिक छैन, त्यो प्र्याक्टिकल छैन।
त्यो तपाईँको चाहिँ हामीले अहिलेको, मैले फेरि पनि भन्छु, हाम्रो नेपालको माटो सुहाउँदो हाम्रो यहाँको चाहिँ हाम्रो चाहिँ मौलिकतामा चाहिँ आधारित छैन, मात्रै तपाईँको चाहिँ बाहिरबाट ल्याइएका चाहिँ शिक्षाहरू जो घोकन्ते प्रवृत्ति हामीले पढ्ने सर्टिफिकेट चाहिँ तपाईँको आर्जन गर्ने र अन्तत कहाँ जाने भन्दा विदेश जानुभन्दा विकल्प हामीसँग नरहेको कुरा पनि यो अहिलेको विद्यमान हाम्रो वास्तविकताहरू। त्यसै गरी कागजी ज्ञानलाई मात्र उच्च प्राथमिकता राखेको छ र सिपको ज्ञानको जोड दिएको छैन। विज्ञान प्रविधि र अर्थतन्त्रमा आएको परिवर्तनलाई आत्मसात गरेको देखिँदैन। मौलिक शिक्षा अझै प्राथमिकतामा राखेको छैन भन्ने कुरा मैले अघि पनि व्याख्याको क्रममा भनेको छु। र त्यसै गरी अघि चाहिँ पञ्चाजीले पनि भन्नुभयो, हामीले सबै खालका धर्म संस्कृति र चाहिँ तपाईँका चाहिँ त्यहाँबाट आर्जन भएका शिक्षाहरूको सम्वर्धन र प्रवर्धन गर्नको निमित्त राज्य पनि दायित्व, त्यसको दायित्व राज्यको पनि रहन्छ। त्यस कारणले हामीले पनि के भनिरहेका छौँ भने गुरुकुल शिक्षा र अहिलेका चाहिँ तपाईँका चाहिँ आधुनिक शिक्षा बिचको तालमेल गर्ने गरी चाहिँ नैतिक शिक्षाको विकास गर्न आवश्यक छ भनेर हामीले भनिरहेका छौँ। र मैले यहाँ नैतिक शिक्षाको कुरा किन जोडिरहेको छु भने यो पछिल्लो चरण अहिले जुन बलात्कारका घटनाक्रमहरू बढ्दै जाँदाखेरि माननीय चाहिँ हाम्रो चन्द्र भण्डारी ज्यूको मैले एउटा स्टेटमेन्ट सुनेको थिएँ, त्यो निकै चाहिँ छलफल र बहसको रूपमा सतहमा आयो। चाहिँ यो बलात्कार र प्रेम भनेको के हो, यसको परिभाषा चाहिन्छ भनेर चाहिँ यो सम्भवतः यही होला, यही वरिपरि रहेर यो बहस चाहिँ अलिकति अहिले बजारमा देखेको छ। यस्ता खालका कुराहरू यो प्रेम हो कि बलात्कार हो कि हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरू चाहिँ हामीले कम्तीमा विद्यालय चाहिँ शिक्षामै हामीले विद्यालयमै हाम्रा चाहिँ भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई त्यहाँ जोड दिनुपर्छ कि जस्तो लाग्छ। हामीले आज आएर यो समयमा आएर चाहिँ तपाईँको चाहिँ प्रेम हो कि चाहिँ बलात्कार हो भन्ने खालको छलफल र बहस चाहिँ आज आएर गर्ने होइन कि विद्यालयमै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई के गर्नुहुन्छ, तपाईँको बालिकको उमेर के हो, चाहिँ तपाईँको चाहिँ मैले चाहिँ कुनै महिलाले नचाहँदा अथवा नो भन्दा भन्दै गरिएका चाहिँ गतिविधिहरू यो चाहिँ बलात्कारभित्र पर्छ अथवा प्रेम के हो भन्ने कुराको परिभाषा त्यहीँ नै छुट्टिन्छ कि भन्ने लाग्छ। त्यसकारणले यस्ता नैतिक शिक्षाहरू, मोरल स्टडिजका कुराहरू, यो कुराहरूलाई अलिकति हामीले चाहिँ तलै विद्यालय शिक्षाबाट नै जोड्नुपर्छ कि न कि अहिले आएर पछिल्लो हामीले यसरी चाहिँ छलफल र बहस गर्ने कुरा भन्दा नि बच्चाहरूलाई हामीले कसरी माइन्ड सेप बनाउँछौँ, हामीले कस्तो खालको चाहिँ उनीहरूलाई शिक्षा चाहिँ हामीले दिन्छौँ, जस कारणले उनीहरूका अपब्रिङ्गिङ, नर्चरिङ, उनीहरूको चाहिँ माइन्ड सेपलाई हामीले कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ बेसिक कुरा विद्यालयबाटै गर्नुपर्छ भन्ने कुराको म यहाँहरूको बिचमा जोड्न चाहन्छु। र अहिले पछिल्लो चरण हामीले यति धेरै डाटाहरू हेरिरहेका छौँ, यति धेरै घटना हाम्रो वरिपरि हेरिरहेका छौँ, तपाईँका चाहिँ मानसिक तनावको कारणले डिप्रेसनमा, फ्रस्ट्रेसनमा गएको कारणले यति धेरै आत्महत्याका सङ्ख्याहरू बढिरहेका छौँ। आज हामीले यो कुरालाई हामी किन चाहिँ बेखबर, यो कुराबाट हामी किन बेखबर, यो कुरामा हाम्रो किन ध्यान गइरहेका छैन भन्ने कुरामा नि म यो समितिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस कारणले हामीले विद्यालय शिक्षामै पाठ्यक्रममै मानसिक तपाईँको चाहिँ मेन्टल हेल्थको विषयमा चाहिँ अलिक जोडतोडले यो विषयलाई चाहिँ हामीले जोड्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले मैले चाहिँ पाठ्यक्रममा चाहिँ हेरिरहेका छौँ, हेल्थ एजुकेसनलाई 1 देखि 8 कक्षासम्म मात्रै भनेका छौँ, तर हेल्थ भनेको त मान्छेको वेल्थ हो नि त, जीवनको चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण सम्पत्ति आफ्नै चाहिँ जीवन हो नि त। त्यो कुरालाई चाहिँ हामीले किन ध्यान दिइरहेका छैनौँ, यो विषयलाई अनिवार्य हामीले किन बनाइरहेका छैनौँ भन्ने कुरा म जोड्न चाहन्छु। र त्यसै गरी अहिले अघि यहाँ धेरै भन्नुभयो, हामीले यो विधेयकको सन्दर्भमा यो विधेयक आउन किन ढिला भइरहेको छ? आज यो कर्पोरेट तपाईँको चाहिँ पुँजीवादले यो तपाईँको चाहिँ आज एजुकेसनमा भइरहेको चाहिँ शिक्षामा भइरहेको दलालीकरण, शिक्षामा भएको माफियाकरणको कारणले आज हाम्रो चाहिँ यो विधेयकहरूसम्म तपाईँको चाहिँ आउनको निम्ति ढिलो भइरहेको, विधेयकहरूसम्म ल्याउनको निम्ति चाहिँ यहाँ धेरै चाहिँ आनाकानी भइरहेको भन्ने कुरा पनि हामीले नदेखेको होइन, यो सत्य हो। त्यसकारणले यो विषयमा पनि यो व्यापारीकरणको विरुद्धमा पनि हामीले चाहिँ यसलाई गुठीमा चाहिँ लाने भन्ने जुन 5 वर्षभित्र गुठीमा लाने भन्ने कुरामा हाम्रो अन्य राष्ट्रको त्यो कुरामा जोड रहन्छ भन्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। र अहिले मैले अर्को कुरा संहितामा विद्यालय शिक्षाको विषयमा के हो त, हामी समाजवाद उन्मुख भनेर भनिरहेका छौँ, हामीले चाहिँ हाम्रो संविधानमा समाजवाद उन्मुख भनिरहेका छौँ, तर समाजवाद कसरी आउँछ, समाजवादमा कस्तो खालको शिक्षा नीति हुनुपर्छ भन्नेको हामीले यथेष्ट छलफल र बहस गरिरहेका छैनौँ। र यो विषयलाई अलिकति म चाहिँ यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र यो सन्दर्भमा कम्तीमा हामीले चाहिँ यो मैले अर्को कुरा पनि के जोड्न खोजिरहेको छु भने आज हामीले चाहिँ तपाईँको विराटनगरको चाहिँ सरस्वती क्याम्पसमा तपाईँको चाहिँ 100-150 विद्यार्थी साथीहरूले परीक्षा दिन पाएन। यो कुरा कति माननीयज्यूहरूलाई थाहा छ, थाहा छैन, मलाई थाहा छैन। तर हामीले हाम्रो सङ्गठनको ध्यान आकर्षण भयो र यो विषयमा हामीले खबरदारी गऱ्यौँ। आज हामीले संविधान भनिरहेका छौँ, संविधानमा चाहिँ संविधानले दिएको चाहिँ जुन हामीले चाहिँ मौलिक अधिकारको कुरा गरिरहेका छौँ, शिक्षाको कुरा गरिरहेका छौँ, निःशुल्क भनिरहेका छौँ, तर आज सरकारी विद्यालयमा राज्यको चाहिँ उसमा रहेका अन्डरमा रहेका सरकारी विद्यालयमा आज 100-150 रुपियाँ फी तिर नपाएको नाममा चाहिँ आज तपाईँको चाहिँ परीक्षा दिन नपाउने वञ्चित हुने भने चाहिँ यो हामी कुन समाजवादको कुरा गरिरहेका छौँ? हामीले हिजो चाहिँ बलिदान गरेर ल्याएका हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले भनिरहेका छौँ, आज त्यो कहाँ पुगिरहेको छ? अघि हाम्रो चाहिँ प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्षज्यूले प्रश्न गर्नुभयो। आज त्यो प्रश्न चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त मलाई लाग्छ यहाँ उपस्थित हाम्रा सम्पूर्ण माननीयहरूको चाहिँ त्यो रगत र पसिना बगेको छ। तर आज प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका मित्रले चाहिँ यो प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूलाई यो प्रश्नले घोच्छ कि घोच्दैन भन्ने मेरो प्रश्न हो। त्यसकारणले आज हामीले सरकारी विद्यालयमा विभिन्न बहानामा विभिन्न नाममा चाहिँ फीहरू लिने काम गरेको छ, यो चाहिँ बन्द हुनुपर्छ र यसलाई कसरी अनुगमन गर्न सकिन्छ, यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूले ल्याउन जरुरी छ। र अर्को कुरा, म पढेको विद्यालय जहाँ अहिले चाहिँ तपाईँको विद्यार्थीको चाप निकै बढेको छ, मलाई खुसी नै लाग्छ। तर आज हामीले विद्यालयमा चाहिँ कस्तो खालको मानसिकता तयार गर्दैछौँ? आज हामी हाम्रो विद्यालयमा वेस्टर्नाइज, हाम्रो दिमागहरूलाई पश्चिमाकरण, हामीले चाहिँ हाम्रा मौलिकतालाई भुल्ने गरी चाहिँ हामीले हाम्रो विद्यार्थीहरू तयार गरिरहेका छौँ कि हामीले आज चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ इङ्ग्लिस विषयमा पढ्यो भने, इङ्ग्लिस माध्यमबाट पढ्यो भने यो विद्यार्थी चाहिँ अब्बल भन्ने जुन खालको मापन आज चाहिँ यो ऐन मार्फत त्यो कुरा ल्याइरहेको छ, यो एकदमै घोर, यसको म विरोध गर्न चाहन्छु, हाम्रो सङ्गठन विरोध गर्न चाहन्छ। आज मेरो विद्यालयमा तपाईँको इङ्ग्लिस मिडियम र नेपाली मिडियमबाट पढाइ हुन्छ। आज इङ्ग्लिस मिडियमबाट पढ्ने विद्यार्थीको मानसिकता म सुपेरियर भन्ने खालको चाहिँ मानसिकता उनीहरूमा त्यो ढङ्गले तयार भएको छ, त्यो माइन्ड सेट भइरहेको छ। आज तपाईँको चाहिँ नेपालीमा पढ्ने विद्यार्थीले आज चाहिँ म चाहिँ इन्फेरियर, म चाहिँ यो विद्यार्थीभन्दा म कमजोर छु भन्ने ढङ्गले चाहिँ उसले आफ्नो खालको माइन्ड सेट गरिरहेको छ, त्यो खालको मेन्टालिटी तयार गरिरहेको छ भने यो आज यो खालको दोहोरो शिक्षा आज भाषालाई चाहिँ तपाईँको चाहिँ अब्बलता, भाषा चाहिँ तपाईँको चाहिँ विज्ञता अथवा भाषा नै सबै कुरा इङ्ग्लिस नै हो भन्ने जुन भाष्य निर्माण गर्दछ, यो कुराको चाहिँ म आपत्ति गर्न चाहन्छु, हाम्रो सङ्गठन आपत्ति गर्न चाहन्छ र यस्ता विषयहरूलाई ध्यान दिन जरुरी छ। र कुन कुन विषयमा ठिक छ, अङ्ग्रेजीमा अङ्ग्रेजी विषय पढाउने अनिवार्य, त्यसमा केही भएन। अर्को साइन्स पढाउने विषयमा ल ओके, यो युनिभर्सल भयो, म्याथ युनिभर्सल भयो, त्योभन्दा बाहेक अन्य विषयहरूलाई अनिवार्य नेपाली भाषामा पढाउनु पर्छ, जरुरी छ। किनभने हामी अहिले हाम्रा भाइ बहिनीहरूलाई मातृभाषामा पढाउनु पर्छ। मातृभाषामा किन पढाउनु पर्छ भन्दा उसले बोलिरहेका भाषामा हामीले हाम्रा शिक्षा दिन सक्यो भने उसले बुझ्न सक्छ, उसले चाहिँ त्यो कुरालाई अझ विशेष गरी ज्ञान उसले हासिल गर्न सक्छ। किनभने म मधेस प्रदेशको चाहिँ मेरो सर्लाही जिल्ला हो, यहाँ हाम्रो रमेशजी हुनुहुन्छ। हामीले हामीलाई जबरजस्त ढङ्गले नेपाली भाषामा चाहिँ नेपाली पढ्ने कुरा त छँदैछ, तर अन्य भाषामा नि हामीलाई जुन ढङ्गले लादिएको छ त्यो कुराले हाम्रो आज चाहिँ हामीले जुन पर्फर्मेन्स दिनुपर्ने हो त्यो पर्फर्मेन्स हामीले दिन सक्यौँ कि सकेनौँ भन्दा यो कुरामा नि गम्भीरता हुन जरुरी छ। त्यस कारणले मातृभाषामा हामीले कुरा गरिरहेका छौँ, विरोधाभास कुरा, आज फेरि अङ्ग्रेजी जबरजस्त ढङ्गले चाहिँ तपाईँको चाहिँ थोपारिरहेको छ, यो कुराले पनि कतै हाम्रा विद्यार्थीहरूमा इन्फेरियर र सुपेरियरिटीको कुरामा चाहिँ आउन सक्छ कि भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा हाम्रो चाहिँ तपाईँको चाहिँ प्री एजुकेसनको चाहिँ स्ट्रक्चरको कुरा म गर्न चाहन्छु। आज तपाईँको चाहिँ तपाईँका प्राइभेट बोर्डिङहरूले, हामीले त सरकारी विद्यालयको विषयमा मात्रै कुरा गर्दैनौँ, हामी प्राइभेट बोर्डिङको कुरा पनि गर्छौँ। आज प्राइभेट बोर्डिङका चाहिँ विद्यालयहरूमा तपाईँका चाहिँ प्ले ग्रुप, तपाईँका चाहिँ के अरे मोन्टेसरी, म यो मेरो परिवारसँग वरिपरि तपाईँहरूलाई चाहिँ एउटा व्यवहारमा उभिएर म तपाईँहरूलाई देखाउन चाहन्छु। आज मेरो बहिनीले चाहिँ एउटा छोरी, मेरो बहिनीसँग एउटा, मेरो बहिनीको एउटा छोरी छ, उसलाई अर्को बच्चा पनि जन्माउन त भनेर भन्दाखेरि म अर्को बच्चा जन्माउन सक्दिनँ, मैले मेरो बच्चालाई, यही बच्चालाई मैले पढाउन सकेको छुइनँ भनेर त्यो भन्ने अवस्थामा आजको हाम्रो नेपाली समाजमा हाम्रो परिवारहरू छन्। आज मोन्टेसरी तपाईँको चाहिँ एउटा प्ले ग्रुपमा बच्चा पढाउनु पर्ने अवस्थामा 8,000 महिनाको तिर्नुपर्ने छ, जसले 27,000 महिनाको चाहिँ 27,000 खाइरहेको छ।
तपाईँको चाहिँ सरकारी तलब, तर आज आएर आफ्नै बच्चालाई 8,000 चाहिँ उसले चाहिँ फी तिर्नु पर्दाखेरि उसले कसरी आफ्नो जीवनलाई सस्टेन गर्छ, सर्भाइभ गर्छ? स्वाभाविक रूपमा आज चाहिँ हाम्रो चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ तपाईँको चाहिँ तपाईँका गुणस्तर शिक्षा भएको भए आज त्यो खालको विकल्प खोज्दैन थियो होला। जो कोही पनि बाबुआमाले आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउन खोज्छन्, राम्रो शिक्षा आर्जन गराउन खोज्छन्, तर आज यो खालको विडम्बना छ। तर यो कुरालाई हामीले किन उ गरिरहेका छैनौँ? यो कुरालाई हामीले किन नियमन गरिरहेका छैनौँ, अनुगमन गरिरहेका छैनौँ? त्यो ढङ्गले किन हामीले ऐनमै अथवा विधेयकमै हामीले त्यो कुराको चाहिँ छलफल बहस गरिरहेका छैनौँ? आज तपाईँको मोन्टेसरीबाट तयार भएपछि नर्सरी, नर्सरीबाट तपाईँको एलकेजी, एलकेजीबाट युकेजी, बल्ल वान, यो के हो? यसले यो भनेको तपाईँको प्राइभेट बोर्डिङहरूले तपाईँका चाहिँ हाम्रा चाहिँ अभिभावकहरूसँग गर्ने एउटा चाहिँ आर्थिक शोषण हो, म यति बुझ्छु। त्यस कारणले यो जरुरी छैन। एक कक्षाभन्दा अगाडि प्री स्कुल प्ले ग्रुपको रूपमा एउटा चाहिँ तपाईँको बाल शिक्षा हामीले जुन ढङ्गले गरिरहेको छ त्यो कुरालाई जोड गर्ने र त्योभन्दा बाहेक हामी जान, त्योभन्दा बाहेक जाने कुरामा कुनै पनि यो राज्यले कुनै पनि प्राइभेट बोर्डिङको नाममा छुट दिनु हुँदैन भन्ने कुरा म यहाँ जोड्न चाहन्छु। र म उदाहरणको रूपमा अर्को कुरा यहाँ के गर्न जोड्न चाहन्छु भने ललितपुरको चाहिँ शान्ति माध्यमिक विद्यालयमा आज प्राइभेट बोर्डिङसँग कम्पिट गर्ने नाममा, प्राइभेट बोर्डिङसँग कम्पिट गर्ने नाममा चाहिँ उसले के गरिरहेको छ भन्दा तपाईँको चाहिँ प्ले ग्रुप, त्यसपछि एलकेजी, त्यसपछि युकेजी अनि वान गर्दैछ। आज सरकारी विद्यालयमा पनि त्यो खालको स्ट्रक्चर निर्माण गर्दैछ। यो हामी कहाँ गइरहेका छौँ र यसले के कुराको प्रश्रय गरिरहेको छ भन्ने कुरा पनि अलिकति हामीले ध्यान दिन जरुरी छ, जोड्न जरुरी छ भन्ने कुरा म जोड्न चाहन्छु। र यो विषयहरू र आज तपाईँको सरकारी विद्यालय, मैले त्यही शान्ति विद्यालयको कुरा गर्छु, तपाईँले अनुगमन गर्नुहोला। तपाईँहरू शिक्षा समितिमा यति सम्भावना भएका माननीयहरू हुनुहुन्छ, विद्यार्थी राजनीतिबाट उदाएका हाम्रा इस्टाब्लिस नेतृत्वहरू हुनुहुन्छ, मैले देखिरहेको छु। म तपाईँहरूलाई अनुगमन गर्नको लागि अनुरोध गर्न चाहन्छु कि आज विद्यालयमा पनि तपाईँको सरकारी विद्यालयमा तपाईँको चाहिँ 3500, तपाईँको चाहिँ एक कक्षादेखि 8 कक्षासम्मको लागि 3500, त्यसपछि माथि गएर 4000 फी लिइरहेको छ वर्षमा एकचोटि। यो कुराले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धादिङमा एकजना विद्यार्थीले आत्महत्या गर्यो, त्यो तपाईँहरूलाई कतिको ध्यान छ? त्यो कुराले तपाईँहरूलाई कतिको घोचेको छ? त्यो कुरा तपाईँहरूको दिमागमा चाहिँ त्यो मानसपटलमा कतिको यो घटना याद आइरहेको छ? म यो तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। धादिङमा एउटा विद्यार्थीले आफ्नो फी तिर नपाएको, नसकेको कारणले उसले आत्महत्या गर्न बाध्य भयो। आज के हामीले यही समाजवाद हामीले चाहेका हौँ? आज के हामीले यत्रो लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, हामीले यत्रो यहाँ अघि पञ्चायतजीले भन्नुभयो दसौँ हजारको चाहिँ तपाईँको चाहिँ जनयुद्धमा चाहिँ शहीदहरूले चाहिँ आफ्ना जीवन बलिदान गरेका छन्। 19 दिनका जनआन्दोलन, सङ्घीयतामा तपाईँको चाहिँ मधेस आन्दोलनमा गरेका चाहिँ शहीदहरूको यो को जगमा उठेर आएको आज हामीले ल्याएको यो व्यवस्थामा के आज हाम्रा थुप्रै त्यस्ता भाइ बहिनीहरू जसले आत्महत्या गर्नुपर्ने, आत्महत्या चाहिँ उसले गर्नुपर्ने बाध्यता, आज चाहिँ एउटा बच्चा बाहेक अर्को बच्चा नजन्माउने भन्ने त्यो मानसिकतामा पुर्याउने हाम्रो समाजवाद व्यवस्था हो त? यो विषयमा म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, आज मैले यसलाई अन्यथा नलिनु होला, किनभने हामीले धेरैमा चाहिँ तपाईँका शहीदहरूको बलिदानमा, तपाईँहरूको रगत र पसिनामा, हाम्रो रगत र पसिनामा ल्याएको यो चाहिँ तपाईँको सङ्घीयता हो, धर्मनिरपेक्षता हो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो। तर आज हामीले यो विषयमा हाम्रा चाहिँ भाइ बहिनीहरूलाई, हाम्रा केटाकेटीहरूलाई यो विषयमा पढाइएको छ कि छैन? आज प्रजातान्त्रिक चाहिँ सङ्गठनका हाम्रा मित्र सङ्गठनका अध्यक्षले प्रश्न गरिरहेका छन्, तपाईँहरूले यो भनेर चाहिँ राजतन्त्र फ्याल्नुभयो, आज खोइ भनेर प्रश्न गर्दा त्यो राजतन्त्र फ्यालेका इतिहास, त्यो हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रको इतिहास हाम्रा बालबालिकालाई पढाएका छ कि छैन? मलाई त्यस्तो लाग्दैन। यसलाई गम्भीरताका साथ पढाउन जरुरी छ, सङ्घीयताको बारेमा पढाउन जरुरी छ, धर्मनिरपेक्षताको बारेमा पढाउन जरुरी छ, लोकतान्त्रिक गणतन्त्रको बारेमा पढाउन जरुरी छ, किनभने हामीले ल्याएको यो व्यवस्था हो। त्यस कारणले यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु।